नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको जनाधिकारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको यो देश जहाँ शान्ति क्षेत्र भनेर विद्यालयलाई घोषणा गरिएको छ र त्यही विद्यालयहरूमा बम पड्किन्छन्, ससाना बाल मस्तिष्क आतंकले भौतारिरहेको छ। अभिभावक जो बिहान आफ्नो बाल बच्चाहरूलाई स्कुल पुर्याउँछन्, स्कुलबाट घर नआएसम्म त्रसित वातावरणमा बस्नुपर्ने बाध्यता छ। यो अवस्था सृजना किन भयो, कसले गर्यो? हामी यिनै सन्दर्भमा आज छलफल गर्नेछौँ। हो, हामी यो छलफलमा विद्यार्थीसँग सम्बन्धित विद्यार्थी सङ्गठनहरूका प्रतिनिधिहरूसँग छलफल गर्छौँ। आजको छलफलका अतिथिहरू हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महर, त्यसैगरी अखिल क्रान्तिकारीका अध्यक्ष नरेन्द्र न्यौपाने, त्यसैगरी अनिराज सिबुकी अध्यक्ष नबिना लामा। तिनैजनालाई यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हामी यो भर्खरै एउटा दुःखद घटनाहरू भयो स्कुलहरूमा, त्यो विषयलाई छुन्छौँ र त्यो विषयबाट हामी केन्द्रित हुन्छौँ। त्योभन्दा अगाडि त्यो समयमा मात्रै होइन, अहिले हाम्रो यो विद्यालयमा शैक्षिक क्षेत्रमा अलिकति यो चन्दा आतङ्क, बम आतङ्कले गर्दाखेरि अलिकति वातावरण, शैक्षिक वातावरण धुमिलिएको अवस्था छ। तिनै सन्दर्भलाई लिएर एउटा हामीले तयार पारेको सामग्री हेरौँ, त्यसपछि हाम्रो कुराकानी जारी गरौँला। एउटा सामग्री।
मंगलबार बिहानै राजधानीका विभिन्न विद्यालयमा 81 बम विस्फोट भयो। बौद्धको आकाशदीप बोर्डिङ स्कुल र मनोकामना उच्च माध्यमिक विद्यालयमा बम विस्फोट भयो। यस्तै बौद्धकी Rai school, St Paul school, Ambassador स्कुलमा शंकास्पद वस्तु फेला पर्यो। त्यस्तै ललितपुरको रेडियन्स रिडर्स एकाडेमी स्कुलमा प्रेसर कुकर बम भेटियो अनि बम डिस्पोज गर्न बिहानैदेखि नेपाली सेनालाई यसरी खटिनु पर्यो। यसरी मंगलबार बिहानै एकपछि अर्को गर्दै राजधानीका विभिन्न विद्यालयमा बम भेटिएपछि दिनभर नै विद्यालयको वातावरण त्रासमय बन्न पुग्यो। अभिभावकले निर्धक्कका साथ आफ्ना छोराछोरीलाई विद्यालय पढ्न पठाउन समेत सकेनन्। छोराछोरीलाई विद्यालयमा पठाए पनि दिनभर अभिभावकको मन शान्त रहन सकेन।
बेला त डर लाग्यो, अब स्कुल कसरी पठाउने कि नपठाउने भन्ने डरमा त्रासमा भयो नि हामी। बच्चा सेभ हुने हो कि होइन, दिउँसो अरू पनि हुनसक्छ भन्ने डर भयो। त्यही
यो बम राख्ने काम त एकदम निन्दनीय भयो होइन, यो त राम्रो त कसैले पनि भन्दैन। नानीलाई चाहिँ स्कुल पठाएँ, तर अनि मैले चाहिँ 7 बजीतिर आएर स्कुल वरिपरि हेर्दाखेरि सुरक्षाकर्मीहरूले चाहिँ सुरक्षा दिइरहनु भएको थियो। अनि त्यसपछि स्कुलको भ्यानहरू चाहिँ नानीहरू लिनलाई गइरहेको थियो। अनि स्कुलको म्यानेजमेन्ट राम्रै छ, सबै सुरक्षित छ भनेर चाहिँ अनि मैले नानी चाहिँ पठाएँ।
यता शिक्षक पनि यस्ता किसिमका आपराधिक गतिविधिले सबैलाई असर पुर्याएको बताउँछन्। शान्ति क्षेत्र घोषणा गरिए पनि विद्यालय कहिले त्रासमुक्त हुन नसकेको उनीहरूको भनाइ छ।
एकदमै गलत हो, यो एकदमै निन्दनीय कार्य हो। विद्यालय चाहिँ शान्ति क्षेत्र घोषणा गर्ने अनि त्यसपछि सम्पूर्ण चिज विद्यालयको चाहिँ त्यो आधारमा चाहिँ सञ्चालन हुनुपर्ने भन्ने एकातिर भन्ने र गर्ने कार्य चाहिँ फरक भइरहेको छ। र विद्यालय चाहिँ शान्ति क्षेत्र भनेर घोषणा गरिसकेपछि विद्यालयमा यस्ता खालका कार्य हुनु चाहिँ राम्रो होइन।
बम राखिएको स्थानमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्रको पर्चा भेटिएको छ। पर्चामा निजी विद्यालयले आफ्ना मागहरू सम्बोधन नगरेको उल्लेख गरिएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र र यङ कम्युनिस्ट फोर्स नेपालको नाममा फैलिएको पर्चामा वार्षिक 2,40,000 भन्दा कम आय भएका अभिभावकका बालबालिकालाई निजी विद्यालयमा निशुल्क पठन पाठनको व्यवस्था हुनुपर्ने, निजी विद्यालयले सरकारी पाठ्य पुस्तक अनुसार अध्ययन अध्यापन गराउनु पर्ने, विद्यालयले तोकेको स्थान।
बाट मात्र ड्रेस, पुस्तक लगायत सामग्री ल्याउने पर्ने बाध्यताको अन्त्य हुनुपर्ने माग उल्लेख छ। विभिन्न माग राखी विद्यालयमा यसरी बम राखी डर त्रास पैदा गर्नु कति जायज अनि विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने तर सुरक्षा नदिने राज्यको उदासीनता कहिलेसम्म? यस्तो गम्भीर विषयमा राज्य किन मौन, जनजनको प्रश्न यही छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सजिता केसीको रिपोर्ट।
नरेन्द्रजी, हेर्नुभयो है हाम्रो रिपोर्ट। म यहाँबाट सुरु गर्छु। एउटा विद्यालयमा एउटा ससानो केटाकेटीको माहौलमा बम राख्ने, आतङ्क मचाउने यो कार्य तपाईँहरूको सङ्गठनले कसरी हेरिरहेको छ र यसलाई निराकरण गर्ने उपाय तपाईँसँग के छ?
यो खास गरी विद्यालयमा बम राखेर विद्यार्थीलाई, अभिभावकहरूलाई, शिक्षकहरूलाई र समाजलाई नै आतङ्कित पार्ने र भयभीत पार्ने जुन गतिविधि देखियो त्यसलाई हामीले निन्दनीय गतिविधिका रूपमा चाहिँ हामीले लिएका छौँ। कुनै पनि नामै नसुनेको एउटा सङ्गठन खडा गरेर जसको कुनै राजनीतिक उद्देश्य छ, लक्ष्य छ, खास गरी केही एजेन्डा र मुद्दाका नाममा उठाएर एउटा अपिल राखेर विद्यालय हाता वरिपरि जसरी बम राखिएको छ, आतङ्कित पार्ने, विद्यार्थीलाई भयभीत पार्ने कुरा जुन भएको छ, यसलाई हामीले निन्दनीय यो गतिविधि हो भनेर हामीले वक्तव्य पनि जारी गरेका छौँ। र खास गरी यस्ता गतिविधि गर्नेलाई नेपाल सरकारले यथाशीघ्र कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले वक्तव्य सार्वजनिक गरेका छौँ र त्यो ढङ्गले जान जरुरी छ।
नयन सिंहजी, यो जुन घटना घट्यो, यस्ता घटनाहरू पहिले पनि घटे। त्रिपुरेश्वरमा 3जना विद्यार्थीहरूको ज्यान पनि गयो, धेरै अब यो 1-2 वर्ष अगाडिको कुरा हो, 2-3 वर्ष अगाडिको। भन्दाखेरि यो आतङ्क सृजना गर्ने अनि त्यो आतङ्कले आर्थिक लाभ गर्ने अनि तपाईँहरू चाहिँ विद्यार्थीको नाउँमा राजनीति गर्ने अनि तपाईँहरूलाई त्यो पोल्दैन, घोच्दैन अथवा त्यो समाधान हुनुपर्छ अथवा चाहिँ त्यो विद्यार्थीको राजनीति हामी गरिरहेका छौँ र विद्यार्थीको नाउँमा अथवा चाहिँ कुनै एउटा सानो झुन्ड अथवा एउटा त्यस्ता आतङ्कित सङ्गठनले यस्तो कार्य गरिरहँदा तपाईँहरू अलि चुप लागेर बस्नुभएको छ, यो अलि सुहाएन कि विद्यार्थी सङ्गठनको नेताको हैसियतले भन्नुपर्दा?
हामीले चाहिँ विद्यालय शान्ति क्षेत्र कायम राखिनुपर्छ भन्ने संयुक्त निर्णय गरिसकेको अवस्थामा पछिल्लो पटक विगतका देखिसकेको आधारमा जसरी बम विस्फोटन गराएर विद्यार्थीहरूको बाल मस्तिष्कलाई प्रभावित पार्ने काम भएको छ, यो विषयमा हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको बैठक र संयुक्त विद्यार्थीहरूको बैठक बसेर हामीले यसको भर्सना गरेका छौँ, यसलाई निन्दनीय भनेका छौँ र यसलाई कानुनको दायराभित्र राज्यले यसलाई ल्याउनुपर्छ भनेका छौँ। हामीले आफ्नो साइडबाट सक्ने काम यही हो र समाजसँग हामीले अपिल गरेका छौँ, यस्ता निन्दनीय कामले समाज बन्दैन, राष्ट्र पनि बन्दैन र स्वयं बालबालिका जो हामीले भविष्यका आधार स्तम्भका रूपमा लिन्छौँ यिनीहरूको पनि भविष्य राम्रो हुँदैन हामीले भनेका छौँ। तर सँगसँगै मैले अस्ति के भने कि त्यो पर्चा जसरी फालिएको छ र पर्चाभित्रको जुन उद्देश्य लेखिएको छ त्यो नेपाल विद्यार्थी सङ्घ लगायत विद्यार्थीहरूले बारम्बार उठाउँदै आएका केही मुद्दाहरू पनि त्यो भित्र लेखिएका छन्। त्यसकारण अलिकति यसको पाटो फरक पनि छ। हिंसात्मक कार्य जघन्य अपराध हो, यसका प्रति समाजको समग्र रूपमा एकमत छ। तर सँगसँगै जसरी पर्चामा सर्वसुलभ र गुणस्तरीय शिक्षाका कुरा गरेका छन् ती हामीले दशकौँदेखि उठाउँदै आएका माग हुन्।
भनेपछि तपाईँहरूले उठाएको माग र त्यो पर्चामा देखिएको माग सिमिलर हुँदाखेरि त त्यो पनि त तपाईँहरूकै जस्तो सङ्गठन हो भन्ने कुराहरू दर्शाउँछ नि त।
म तपाईँलाई म यहाँलाई भन्दैछु, कुरो म त्यही भन्दैछु। कुरा चाहिँ के हो कि त्यो भित्र लेखिएको उद्देश्य जहिलेसम्म हाम्रो राज्य त्यसको पालना गर्न सक्दैन भनेको सबैका लागि गुणस्तरीय र समान शिक्षाको पहुँच तल्लो गरिब निमुखा जनताका लागि पनि हामीले उपलब्ध गराउन सक्दैनौँ। यस्ता यी मुद्दाका आधारमा आफ्नो निज स्वार्थ पूर्ति गर्ने व्यक्ति र समूहहरू क्रियाशील रहन्छन् र हिंसात्मक प्रवृत्तिमा जान्छन्। त्यस कारणले राज्य स्वयं तपाईँ हामी सबै लागेर शिक्षाको पहुँच तल्लो लेभलसम्म पुर्याउनु पर्छ भनेर अहिले हामीले अहिलेको विषय मात्रै होइन, हिजोदेखिको विषय हो, यस यतातिर गम्भीर रूपले सोचिनुपर्ने जरुरी छ। र यी विषयहरू उठेनन् भने तिनीहरूका प्रेसर कुकर बम अथवा सुतली बम अथवा जुनसुकै हिंसात्मक क्रियाकलाप छ त्यसका विरुद्धमा सम्पूर्ण समाज खनिएर जान्छ। तर हामीले त्यो भित्र केही छुपेको पाटो छ। मैले यहाँलाई भने गरिब जनताका छोराछोरीहरूले, किसानका छोराछोरीहरूले आज पनि मेडिकल इन्जिनियरिङ लगायतका गुणस्तरीय शिक्षा प्राप्त गर्न नसकेको अवस्था सत्य हो। यी मुद्दा होइन होइन, यी मुद्दाहरूको सम्बोधन राज्यले गर्नु जरुरी छ, तपाईँ हामीले गर्नुपर्छ।
भनेपछि माग सही हो त्यो बम राख्नेहरूको माग।
यी मुद्दाहरू उठेनन् भने यिनीहरू स्वभाव त परिस्थिति अनुसार यिनीहरूको निमित्यान्न आफै हुन्छ। त्यस कारणले यो विषय पनि गम्भीर बनिएको छ भनेको मैले।
नवीनाजी, हो नयन सिंहजीले जे भन्नुभयो नि, त्यो पर्चामा राखिएको माग, लेखिएको माग र विद्यार्थी सङ्गठनहरूले राखेको माग सिमिलर छ, मिल्दोजुल्दो छ, त्यो समाधान हुनुपर्छ, राज्यले त्यतातिर पनि ध्यान दिनुपर्छ भन्नुभयो नयन सिंहजीले।
हजुर,
हो, यो यथार्थ हो। त्यो जुन बम पनि पड्क्यो, बम राखियो, आतङ्क मचाइयो र त्यहाँ एउटा पर्चा पनि छरियो। पर्चामा तपाईँहरूले राखेको माग र त्यो पर्चामा भएको माग मिल्न आयो भनेपछि ती पनि त विद्यार्थीसँग जोडिएका व्यक्तिहरू अथवा समूह रहेछन् भन्ने कुराहरू मान्नुहुन्छ तपाईँ?
यसलाई हामीले कसरी हेर्न सकिन्छ भने यद्यपि जुन मागहरू राख्यो त्यसको आज लोकतान्त्रिक एउटा विधि प्रक्रियाको शासनको हामी विश्वास गर्छौँ भने त्यो ढङ्गले घटना घटेको छ। यो असाध्यै अमानवीय छ, अपराधीपूर्ण छ र यो आतङ्कवादी गतिविधिबाट सिर्जित भएको छ। त्यसकारण उनीहरूको जुनसुकै राम्रो मुद्दा भए पनि हामीसँग त्यसको कुनै विचार, कुनै चाहिँ राजनीतिकसँग हाम्रो सामीप्यता राख्दैनन्। त्यसकारण यो घटनाले हामीलाई असाध्यै दुःख तुलाएको छ। यो घटनाले असाध्यै हामीलाई आक्रोशित पनि बनाएको छ। यो घटनाको लागि एउटा कानुनको दायरामा भएर राज्यले छिटोभन्दा छिटो यसलाई चाहिँ कारबाहीको माग पनि गर्न चाहन्छौँ। त्यसको निम्ति यहाँनिर सोबिउले एकदमै केही समयभित्रै हामीले चाहिँ प्रेस वक्तव्य गऱ्यौँ। हामीले विभिन्न ठाउँबाट साथीहरूले चाहिँ प्रेसलाई खबर गऱ्यौँ। आम जनतालाई सचेत पूर्वक र सबै विद्यालय क्षेत्रमा भएका विद्यार्थीहरू सबै अभिभावकहरूलाई हामीले एउटा चाहिँ ध्यान आकर्षण पनि पार्यौँ र हामीले संयुक्त विद्यार्थी सङ्गठनले पनि एउटा संयुक्त प्रेस वक्तव्य गऱ्यौँ। त्यसकारण यो कुरा कति लोकतान्त्रिक छ, कति क्रान्तिकारी छ भन्ने कुरासँग कुनै अर्थ राख्दैनन्, किनभने हामी एउटा संवादको प्रोसेसमा छौँ, हामी विचारलाई आत्मसात गर्छौँ, हामी विधिलाई गर्छौँ र हामी यो आजको कुरामा हामी आजको राजनीतिक विषयवस्तुलाई हामी फरक ढङ्गले गर्दैछौँ भने यो यस्तो खालको बम र यस्तो खालको विस्फोटको विरुद्धमा हामी लाग्नुपर्छ। त्यसकारण योसँग हाम्रो कुनै सरोकार नै छैन। त्यसकारण यो गलत छ, यसलाई कारवाही गर्नुपर्छ र यसले हामी जस्तो सचेत र हामी जुन प्रोसेसमा बहसमा छौँ आज लोकतान्त्रिक गणतन्त्र, यसको चाहिँ एउटा कानुनलाई चाहिँ यो जुन खालको हामीले चाहिँ 70 वर्ष लामो एउटा चाहिँ संविधान निर्माण गरेको छ, यसको चाहिँ कार्यान्वयनको लागि के कुराहरूलाई अझै सुधार्ने, के कुराहरूलाई अझै इन्क्लुड गरेर जाने पर्ने बेलामा सँगसँगै त्यति मात्र होइन कि हामी चाहिँ के हो भन्दाखेरि सबै एउटा देशमा चाहिँ एउटा चाहिँ नयाँ ढङ्गले समृद्धता विकास निर्माणको चरणमा छ भने यो ढङ्ग भनेको हाम्रो लागि सबैभन्दा दुःखद घटना हो। त्यसकारण हामी चाहिँ यो कुरालाई हामीले बेलैमा सचेत हुन सकेनौँ भने सरकार राज्य सबैभन्दा चाहिँ यो कमजोर हुनेछ। त्यसकारण यसको सबैभन्दा दोष सरकारले लिनुपर्छ, राज्यले लिनुपर्छ र यसको गृह प्रशासन एउटा प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। म चाहिँ यो कुरामा त्यसकारण यो कुनै राम्रो पर्चा छरेर के अर्थ हुँदैन र त्योसँग हाम्रो कुनै चाहिँ राम्रो विचार भए पनि हामी त्योसँग सहमत छैनौँ।
म नरेन्द्रजी कहाँ आएँ।
हजुर
अब नरेन्द्रजी र नयन सिंहजी अहिले सरकारमा पनि हुनुहुन्छ, सरकारको नेतृत्व तपाईँको पार्टीले गरिरहेछ, नयन सिंहजी पनि यही सरकारको एउटा सहयात्री हुनुहुन्छ।
हजुर,
अब यसरी यो बमहरू पड्किँदै जाने अनि तपाईँहरू विद्यार्थी सङ्गठनको नाउँमा एउटा प्रेस वक्तव्य निकाल्ने अनि त्यसपछि अभिभावक त्रसित हुने, बाल मस्तिष्क एकदम त्रसित हुने, यो अवस्थाले समाधान त निस्किँदैन। यसको निचोड, यसको सरकारले दिनुपर्ने ध्यान, तपाईँहरूको विद्यार्थी सङ्गठनहरूले दिनुपर्ने प्रेसर र कतिपय कुरा त त्यो जुन समूह छ, त्यो आतङ्कवादी समूह, त्यो समूहसँग पनि वार्ता गर्नुपर्ने स्थिति आउन सक्छ नि शान्तिका लागि। त्यो प्रयास तपाईँहरूले गर्नुभएको छ?
होइन, यो कुरा के हो भने खास गरी सरकारको नेतृत्व आज चाहिँ नेकपा माओवादी केन्द्रले गरिराखेको छ र प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। र देशको शान्ति सुरक्षादेखि देश संविधान कार्यान्वयनको प्रक्रियासम्मका समग्र कुराको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकार हरेक नागरिकको लागि एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। सरकारमा जोसुकै हुँदाखेरि पनि यस्ता अमानवीय निन्दनीय घटनाहरू हुँदा सरकारले चाहिँ त्यो कुरामा स्टेप लिनै पर्छ। मलाई लाग्छ सरकारले यो घटनाको सन्दर्भमा पनि विद्यालयको हाता अगाडि बम राखेर आतङ्कित र भयभीत पार्ने जुन गतिविधि भयो त्यसको विरुद्धमा सरकारले तत्कालै स्टेप लिएको छ। सरकारले केही त्योसँग संलग्न भएकाहरूलाई गिरफ्तार पनि गरेको छ र कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। वार्ताको कुरा सेकेन्डरी कुरा हो। पहिला जुन प्रवृत्ति र प्रक्रिया त्यहाँ देखा परेको छ त्यसलाई कानुनी हिसाबले कारबाही गर्नुपर्छ। आजको स्थिति के हो भने खास गरी हामीले संविधान निर्माण गऱ्यौँ होला, केही चाहिँ विगत हामी कसरी आयौँ भन्ने कुरातिर फर्केर अलिकति हेर्न पनि खोजिन्छ र त्यतातिर फर्काउन पनि खोजिन्छ। नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए। परिवर्तन गर्दै गर्दा एक बेला चाहिँ बन्दुक उठाएर काङ्ग्रेसले पनि आन्दोलन गरेको थियो परिवर्तनका निम्ति। एमालेको एउटा शक्तिले पनि त्यति बेला चाहिँ एक बेला बन्दुक उठाएर परिवर्तनका निम्ति सङ्घर्ष गरेको थियो र माओवादीले पनि एक बेला चाहिँ बन्दुक उठाएर परिवर्तनका निम्ति सङ्घर्ष गरेको थियो। र त्यो परिवर्तन समग्र आन्दोलनको निष्कर्ष र निचोडमा आइपुग्दाखेरि आज परिवर्तन भएको छ। सङ्घीयता सहितको संविधान आएको छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्षता आएको छ, समावेशिता आएको छ लगायतका मुद्दाहरू आज स्थापित भएका छन्। अब हाम्रा अगाडिको चुनौती राजनीतिक दलहरू, विद्यार्थी सङ्गठनहरू, सरोकारवाला पक्षहरू र हरेक नेपाली नागरिकहरूका अगाडिको दायित्व के हो भने यो संविधानको कार्यान्वयन गर्नु र प्राप्त भएका उपलब्धिहरूको रक्षा गरेर अगाडि जानु हो। यसका निम्ति सरकारले पनि त्यही क्षेत्रमा भूमिका खेल्नुपर्छ। र आज हामीले के देखाएका छौँ भने यहाँ प्रतिपक्षमा बस्नेले सत्तापक्षको आलोचना गर्ने, सत्तापक्षमा बस्नेले चाहिँ प्रतिपक्षलाई चाहिँ यसबाट चाहिँ खतरा हो भन्ने कुरा देखेर चाहिँ देशको विकास हुन सक्दैन। आज राजनीतिक दलहरूदेखि लिएर हामी सत्तापक्षका विद्यार्थी, सत्तापक्षसँग सम्बन्धित विद्यार्थी सङ्गठन र प्रतिपक्षसँग सम्बन्धित विद्यार्थी सङ्गठनहरूलाई एउटा ड्यासमा ल्याएर चाहिँ यो विषयमा चाहिँ हामी छलफल गरिराखेका छौँ। हामी सबैको भूमिका भनेको राष्ट्रको विकासका निम्ति, उन्नतिका निम्ति, प्रगतिका निम्ति, विद्यालयलाई शान्त ढङ्गले विद्यार्थीहरूले पढ्न पाउने वातावरण निर्माण गर्नका निम्ति आज हामीले भूमिका खेल्नुपर्ने हो। त्यसका निम्ति हामी तयार छौँ। वक्तव्य निकालेर मात्रै होइन, यसका निम्ति हामीले भन्यौँ संयुक्त स्टेटमेन्ट पनि जारी गऱ्यौँ, हामीले संयुक्त हिसाबले हामीले भनेका छौँ, प्रेसर पनि खडा गरेका छौँ। आवश्यकता पर्दा हामी संयुक्त हिसाबले सडकमा गएर आन्दोलन गरेर भए पनि यसका निम्ति निकास दिन तयार छौँ। आन्दोलन भने फेरि अर्को ध्वंसको कुरा होइन, निर्माणका निम्ति हामी त्यो कुरा गर्नका निम्ति हामी तयार छौँ। सरकारमा बस्ने बित्तिकै हामी सरकारको चाहिँ विद्यार्थी सङ्गठन भनेको सत्ताको जहिले पनि प्रतिपक्षका रूपमा विद्यार्थी सङ्गठन प्रतिपक्ष ट्रेनका रूपमा रहन्छ। हामीले भन्छौँ सरकारले गलत गर्दा गलत हो भन्छौँ, सही हो गर्दा सही कुरा हो भन्छौँ। आज सरकारले यो केसमा बम राख्ने केसमा चाहिँ सरकारले तत्कालै एक्सन लिएको छ, बम राख्नेहरूलाई गिरफ्तार गरेको छ, कारबाहीको प्रक्रियाको सुरुवात गरेको छ र सरकारले चाहिँ एउटा सकारात्मक थालनी गरेको छ। यस्ता प्रवृत्तिलाई निस्तेज पार्नका निम्ति भूमिका खेल्नै पर्छ। सर,
म नयन सिंह आएँ, तपाईँ भनिदिनुहोस्, उहाँले जसरी भन्नुभयो त्यो बम राख्ने एउटा आतङ्ककारीहरूलाई तत्काल गिरफ्तार पनि गरिएको हो, गिरफ्तार गरिएको छ। तर यही सरकार हो जो चाहिँ यो अपराधीलाई क्षमा दिने पनि कुराहरू गरिराखेका छ। जुन चाहिँ एउटा टिकापुरमा जघन्य त्यहाँ पनि हिंसा भएको थियो, निशस्त्र प्रहरीहरूलाई मारिएको थियो, त्यो मारिएको घटनामा पक्राउ परेकाहरूलाई माफी दिने, त्यो राजनीतिक घटना हो भनेर चाहिँ त्यसलाई चाहिँ त्यो राजनीतिसँग गाँस्ने जुन प्रयास भइरहेको छ। त्यसै गरी यो घटनामा पनि जुन पक्राउ परेका छन् ती पक्राउ पर्नेहरू पनि भोलि कथम कदाचित राजनीतिक व्यक्तित्वहरूसँग जोडिएर, राजनीतिक पार्टीहरूसँग जोडिएर आएर फेरि राजनीतिक मामला हो, राजनीतिक मुद्दा हो, यिनीहरूलाई माफी दिनुपर्छ भन्ने कुराहरू चाहिँ सरकारले गर्यो भने विद्यार्थी आन्दोलनले के गर्छ?
राजनीतिक प्रयोग बढी भइराख्यो भने यस्ता किसिमका समस्याहरू आइरहेका छन्। हामी सङ्क्रमणकाल भन्दा भन्दै एक दशक हामी हाम्रो देशको शासन व्यवस्था सुदृढ गर्नमै लागेका छौँ। त्यसकारण यो विषय, यो बिचमा हामीले संविधान सभाका माध्यमले संविधान निर्माण गर्ने र त्यसैलाई पनि लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर समावेशी चरित्रको नेपाल निर्माण गर्ने भन्ने अभिभारा आजका दिनसम्म राजनीतिक दलहरूले आफूले पुरा गर्न सकेका छैनन्।
जहिलेसम्म यो समस्या रहिरहेको छ, जहिलेसम्म हामी संविधान निर्माण भएको छ तर यसको सम्पूर्ण कार्यान्वयन भएको छैन र केही असन्तुष्टिहरू हामीलाई आफ्नो अपनत्व हुने गरी संविधान निर्माण भएन कि भन्ने आवाजहरूलाई सम्बोधन गर्नुपर्छ भनेर जसरी राज्य अहिले लागिरहेको छ र यसलाई हामीले यसलाई पनि अझ झन् छिटो र छरितो तरिकाले यसलाई सम्बोधन गर्न सकेनौँ, छिटो यसको सेफ ल्यान्डिङ गर्न सकेनौँ भने भोलि अर्को समस्या आउन सक्छ। धमिलो पानीमा माछा मार्ने काम फेरि कुनै न कुनै तत्त्वले गरिरहेकै हुन्छ। त्यस कारणले अहिलेको जुन विद्यालयमा जसरी जुन प्रकृतिको हिंसात्मक गतिविधि देखियो, जसले जुन जुन अभिप्रायले बम विस्फोटन गराउने जो एउटा उद्देश्यबाट प्रेरित भएर यी घटनाहरू घटाए, ती निन्दनीय छैनन् भन्ने त कोही कसैको कुरो नै छैन। निन्दनीय बर्बरतापूर्ण आततायी छँदैछन् र सँगसँगै नेपालको जसरी नेपाल अहिले एउटा सिस्टममा जान खोजिरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका माध्यमले जसरी तपाईँ हामी नेपालको परिवर्तन गर्न खोजिरहेका छौँ, त्यसलाई पनि बिच बाटोमै त्यसलाई पनि कतै त्यसको बाटो मोडिदिएर ध्यान अतै अन्तै ध्यान त्यसको आकृष्ट गराउने अभिप्रेरित त्यो अभिप्रायले पनि अगाडि बढेको जस्तो देखिन्छ। त्यस कारणले राज्यलाई अहिलेको संयुक्त सरकारलाई हाम्रो अनुरोध हो, जति सक्यो छिटो र नेपालका राजनीतिक दलहरूलाई पनि सबै मिलेर जति सक्यो छिटो नेपालको सङ्क्रमणकालीन राजनीतिको अन्त हुनु पर्यो। पहिलो हाम्रो समस्या भनेको त्यो हो, यो समस्या समाधान हुनु पर्यो। र हामी पनि समाजका यिनै पार्टीहरूका यही समाजका अङ्ग हौँ, विद्यार्थी भनेका पनि कुनै नयाँ नयाँ ग्रहबाट आएर हामी यहाँ आएका होइनौँ। त्यस कारण हामीले विद्यार्थीको सोसल सेक्युरिटीदेखि लिएर सामाजिक सोसल सेक्युरिटीदेखि लिएर अन्य उनीहरूको पढाइ, उनीहरूको स्कुलको भौतिक अवस्थादेखि लिएर हरेक कुरामा हामीले यसरी यसरी राज्य जानुपर्छ भनेर हामीले समय समयमा एडभाइस दिँदैछौँ। र जहिले जहिले विद्यार्थीहरूलाई पिरमार्का पर्छ हामी सडकमा पनि गएका छौँ, हामीले राज्यलाई दबाब पनि दिएका छौँ र राज्यले विद्यार्थीका पक्षमा काम गर्न हामीले बाध्य पनि तुल्याएका छौँ। त्यस कारण अहिलेको यो यस्तो बर्बरतापूर्ण यस्तो आततायी घटनालाई कहीँ कसैले फेरि राजनीतिक कलेबर दिएर, राजनीतिक रङ्ग दिएर विद्यार्थी मानसपटलमा पर्दै गएको गहिरो प्रभावलाई फेरि त्यसलाई फेरि अझ झन् गहिराइमा पुर्याउने प्रपञ्च गरियो भने भोलि थुप्रै विद्यालयहरू, थुप्रै हाम्रा शैक्षिक संस्थाहरूमा यस्तो प्रभाव, यस्तो गतिविधि नहोला भन्न सकिन्न। त्यही कारण यसको लागि हाम्रो खबरदारी हो राज्यसँग।
ठिक छ, यो वार्ता हाम्रो जारी रहन्छ र हाम्रो उद्देश्य पनि के हो भने तपाईँहरू तिनैजना हाम्रा अतिथिहरूलाई र एउटा ठुलो विद्यार्थीहरूको सङ्गठन तिनैजनाले हाँकेर हिँड्नु भएको छ र तपाईँहरू अहिले यो मामलामा अलिकति यो शिक्षाको मामलामा एकजुट भएर अगाडि बढेको पनि समाचारहरू आएकोले एउटा यो क्षेत्र अलिकति आश लाग्दो र भोलिका तपाईँहरू पनि त यही यो देश हाँक्ने लिडरमा गनिनुहुन्छ भन्ने हाम्रो सोच हो। त्यसैले समाधान तपाईँहरूसँग छ भन्ने छलफल हो हाम्रो। हामी सानो विश्राम लिन्छौँ, त्यसपछि यो छलफललाई फेरि कन्टिन्यू गरौँला। आदरणीय दर्शकवृन्द, आजको छलफल हामी पुनः यो विश्रामपछि जारी राख्नेछौँ। एकैछिनको विश्राम। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आज हामी छलफल गरिरहेका छौँ स्कुलमा हुने त्रासदीपूर्ण घटनाहरू, बम विस्फोट, चन्दा आतङ्क जस्ता कुराहरू किन हुन्छन् र विद्यार्थी सङ्गठनहरू यस्ता क्रियाकलापहरू रोक्न के गर्दैछन् भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। नवीनाजी, यो विश्रामपछि म तपाईँ कहाँ आएँ। यो बम आतङ्क, चन्दा आतङ्कले विद्यार्थी सङ्गठनहरूलाई हेर्ने दृष्टिमा अलिकति नकारात्मक सोच पलाएको छ पब्लिकमा, यो मान्नुहुन्छ तपाईँ?
हजुर हजुर, एकदम सही कुरा हो। चन्दा र बम भनेको फरक कुरा हो। बम विस्फोट गराउनु, तर्साउनु अनि त्यसपछि त्यतातिरको कार्य भनेको आतङ्कवादी क्रियाकलापसँग जोडिन्छ, हिंसात्मक घटनासँग जोडिन्छ र यसलाई चाहिँ समाजको, देशको सबैभन्दा फरक ढङ्गले यसलाई हेर्न सकिन्छ। हामीले चन्दा भनेको चाहिँ कुनै पनि इस्युमा चन्दा लिने र मान्छेलाई माग्नु भन्ने कुरा ठुलो कुरा होइन, तर हाम्रो एजेन्डा के हो, हामीले कुन तरिकाले चन्दा माग्दैछ भन्ने कुराको हामी प्रष्ट हुन जरुरी छ। नेपालमा के समस्या छ भने सबैभन्दा ठुलो समस्या राजनीतिक पार्टीहरू धेरै छन्, त्यसको कुनै सिस्टम छैनन्, विद्यार्थी सङ्गठनहरू छरपुट्टा छन्, व्यवस्थित छैनन् र कुनै नाममा चन्दा माग्नुपर्ने बाध्यता पनि छ, स्वाभाविक पनि छन्।
किन भन्दाखेरि कुनै राज्यले त्यसको युवाहरूलाई, विद्यार्थी सङ्गठनहरूलाई परिचालन गरेर त्यसको एउटा सही यो राष्ट्रको निम्ति विद्यार्थी सङ्गठनहरू चाहिँ नेतृत्व निर्माण गर्ने एउटा युनिभर्सिटी हो, यो चाहिँ फ्याक्ट्री हो भन्ने कुरामा राज्यको ध्यान पनि छैन, हाम्रो अहिलेसम्मको स्ट्रङ पोलिसी पनि छैनन्। त्यसकारण यसलाई चाहिँ पार्टीहरूले पनि व्यवस्थित आफ्नो जनवर्गीयलाई नबनाउनु सबैभन्दा चाहिँ दुर्भाग्य पनि छ। त्यसकारण चाहिँ स्वाभाविक ढङ्गले तलका कमिटीहरू अस्तव्यस्त हुनु, यो चाहिँ एकदम आफ्नै ढङ्गले मन लागि हुनु पनि यो लोकतान्त्रिक परिपाटीमा हुर्किएका पार्टीहरू पनि त्यो चन्दा आतङ्क छन् भने यो जुन बम आतङ्क विस्फोट गराउनु भनेको चाहिँ आतङ्कवादी गतिविधिसँगै हुन्छन्। त्यसकारण यसलाई हामीले दुई पार्टबाट हेर्न जरुरी छ। तर हामीले यो हामीसँग पनि जोडेको प्रश्न छ, यो डरलाग्दो चुनौती पनि छ र यसलाई हामीले अब नेपालको चाहिँ बदलिँदो राजनीतिकसँग हामीले यो खालको चन्दा आतङ्क, यो खालको चाहिँ विभिन्न खालको दम त्रास गर्ने कुरालाई हामीले सुधार्नुपर्छ, हामीले यसलाई अन्त्य गर्नुपर्छ र राज्यको दायरामा यो पोलिटिकल पार्टीका जनवर्गीय सङ्गठनहरू कसरी परिचालन गर्ने भन्ने कुरा पार्टी र राज्यले पनि पोलिसी गर्नुपर्छ। किनभने आज तपाईँको विदेशको, युरोपको विभिन्न देशको पोलिसी हेर्नु भने उनीहरू चाहिँ सिधै राज्यसँग परिचालित हुन्छन्, सरकारसँग परिचालित हुन्छन् र उनीहरूले विभिन्न विद्यार्थी सङ्गठन, युवा सङ्गठनहरूलाई चाहिँ राज्यको चाहिँ पोलिसी अन्तर्गत नै उनीहरू अगाडि बढेका हुन्छ भने नेपालमा त्यो हुनु पनि हुन सकेको छैन। त्यसकारण यो कतिसम्म गर्ने हो, कतिसम्म हामी चन्दा मागेर चाहिँ पार्टीहरू परिचालित हुने, अनेरा सोभियो, नेवी सङ्घ, क्रान्तिकारी जस्ता सबैले यो स्वाभाविक ढङ्गले हाम्रो बाध्यता बनेको छ। किनभने हामी प्रोग्राम गर्छौँ, हामी चन्दा माग्नुपर्ने हुन्छन्, सम्मेलन गर्नुपर्ने हामी चन्दा माग्नुपर्ने छन्। मैले भन्नै पर्छ कि अनेरा सोभियोको राष्ट्रिय सम्मेलनमा यति धेरै ऋण भयो, त्यसमा त्यो बाध्यता छन् र यसको यो कुनै पार्टीको होइन कि यो एउटा राष्ट्रिय इस्यु बनाएर यसलाई समस्या समाधान, यसको एउटा चाहिँ वैकल्पिक समाधान के हुनसक्छ भन्ने कुरामा हाम्रो आन्तरिक लोकतन्त्र बलियो छैन। त्यसकारण हामी आज यस्तो खालको इस्युमा चाहिँ हामी रुमालिनु पर्ने, यस्तो खालको इस्युहरूमा अझै हामी चाहिँ आर्थिक इस्यु मेजर इस्यु बन्ने, आर्थिक क्रियाकलापमा चाहिँ विद्यार्थीहरू युवाहरू फस्ट्याउँदै जाने, यसपछि उनीहरू चाहिँ विभिन्न इस्युमा चाहिँ भ्रष्टाचारी, विभिन्न इस्युमा आर्थिक रूपमा आरोपित हुनुपर्ने सबैभन्दा हामीसँग क्वेसन पनि उठेको छ। यो क्वेसन उठेको कारणले गर्दा चाहिँ उसले चाहिँ उसको बाध्यता छ। त्यसकारण चाहिँ यसको निम्ति हामीले अब विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन, युवा आन्दोलनलाई हामी फरक ढङ्गले लाने भन्ने कुरा नारा र कुनै घोषणापत्र, कुनै चाहिँ नेताको भाषणमा मात्रै सीमित नहोस्। त्यसकारण हामीले कडाइका साथ एउटा पोलिसी बनाउने, यसलाई चाहिँ लागू गराउने र यसको ढङ्गले हामीले फरक ढङ्गले, व्यवहारिक ढङ्गले, हामी सैद्धान्तिक ढङ्गले अगाडि बढ्न सकेनौँ भने विद्यार्थी आन्दोलन, नेपालको राजनीतिक आन्दोलन एकदमै चाहिँ एकदम नराम्रो दिशातिर जाँदैछ। त्यसकारण यस्तो खालको दिशातिर जान नपरोस्, किनभने समय बदलिएको छ। अहिलेको हाम्रो आन्दोलनको रूपहरू, राजनीतिक रूपहरू, राजनीतिक वैचारिक चाहिँ जुन खालको चाहिँ दिशा निर्देशहरू फरक भएको छ। त्यसकारण हामीले यो कुराको चाहिँ कडिकडाउ हामी नेतृत्वले, हामी विद्यार्थी सङ्गठनहरूले नयाँ जेनेरेसनले अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी एकमन एकता पनि छ र त्यो ढङ्गले हामीले सङ्गठनलाई बदल्ने कोसिसमा छौँ। तर परिस्थिति यस्तो छ कि हामीले बाध्यताहरू छन्।
नारायण सिंहजी, यो विद्यार्थी सङ्गठनहरू कसरी सञ्चालन हुन्छन्, आय स्रोत के हो?
अब म चाहिँ अध्यक्ष भएको करिब एक महिना बित्यो।
तर त्यो अध्यक्ष भए पनि त्यो कार्य समितिमा त हुनुहुन्थ्यो नि।
म भन्दैछु अहिलेको मलाई पहिलेको कसरी चलाउनुहुन्थ्यो, सामान्यतया मलाई फर्स्ट केन्द्रीय समितिको बैठकमा म आइसकेपछि केन्द्रीय सदस्य भएको बेला 57 सालमा तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, पार्टी के अरे सभापति गिरिजाप्रसाद कोइरालाले यति यति पैसा दियो, हामीले यसरी यसरी खर्च गऱ्यौँ भनेर त्यति बेलाको सभापति विश्वप्रकाश शर्माजीले 3-4 महिनाको हिसाब देखाउनु भएको थियो। त्यस पछाडि यो हिसाब देखाउने प्रचलन पनि चलेन र त्यो कमिटीमा बस्दाखेरि कहाँबाट पैसा आयो भनेर हामीले सोध्नु पनि सोधेनौँ। अब म एक महिना भएको छ म आएको। अब मैले यसो स्थिति हेर्दाखेरि पहिलो मैले स्टेटमेन्टमै फर्स्ट मैले हस्ताक्षर गरेको मेरो डकुमेन्ट हो, एउटा स्टेटमेन्ट निकालेँ मैले। विद्यार्थी राजनीति पैसा उठाएर आफ्नो भरपोषण गर्ने नाममा बदनाम छ, विशेष गरी कलेज क्षेत्रमा, त्यसैमा पनि प्राविधिक क्षेत्रमा रहेका विद्यार्थीहरू घरबाट आमाबाले पैसा पठाउँछन्, त्यो पैसा विभिन्न लग्जरियस उसमा खर्च गर्छन् र पैसा नपुगिसकेपछि कुनै विद्यार्थीको नेताको रूपमा स्थापित हुन्छन् कलेजमा र त्यसपछि कलेजको गेटमा तालाबन्दी गरेर पैसा उठाएर आफ्नो फेरि क्लास जीविकोपार्जन गर्छन्।
जीविकोपार्जन गर्ने।
यो अवस्था नहोस् र पैसा यसरी कुनैले दियो भने पनि त्यसमाथि पनि र लिनेमाथि पनि हामीले कारवाही गर्छौँ, सङ्गठनको दायराले सङ्गठनले कारवाही गर्छ भनेर स्टेटमेन्ट निकाले र त्यसपछि केन्द्रीय समितिको पहिलो बैठकले पनि त्यसमा त्यसलाई हामीले अनुमोदन गऱ्यौँ। तर आज एक महिना बितिसक्दाखेरि पनि सत्य भन्ने हो भने नवीनाजीले भने जस्तै मैले मेरो केन्द्रीय कार्यालयको टेलिफोन जडान गर्न सकेको छैन। अघिल्लो कमिटीको पालामा कमिटी टेलिफोन काटिएको थियो। 1.5 वर्षको भाडा तिर्न पहिलेको कमिटी दायित्व छोडेर गएको छ र अरू पनि फर्निचर नयाँ डेकोरेसनको क्रियाकलाप अगाडि बढाउन सकेको छैन। र मैले पार्टीलाई भनेको थिएँ, पार्टीले पक्नुहोस् पक्नुहोस् भन्दा भन्दै 2-3 हप्ता गइसक्यो। पार्टी म
त्यो तपाईँले होइन, तपाईँले यो यसमा तपाईँलाई रोक्नै पर्ने के भने तपाईँले एउटा फोनको कुरा गर्नुभयो, तपाईँ नेवी सङ्घको अध्यक्ष हुनुहुन्छ, फोनको जोड्न सकेका छैन भन्नुभयो, फर्निचरको कुरा गर्नुभयो।
यहाँलाई भन्दैछु,
तपाईँले यो अधिवेशनमा नेवी सङ्घको कति करोड खर्च गर्नुभयो
होइन 12 दिनसम्म यसरी कुरा यसरी बुझौँ, 12 दिनसम्म महाधिवेशन अगाडि बढ्यो। यहाँलाई थाहा छ हाम्रो सङ्गठन 9 वर्षदेखि क्रोनिक रोगले ग्रसित थियो। हामी महाधिवेशन गर्न सकिरहेका थिएनौँ। त्यसका भित्रका यावत समस्या त्यो दुनियाँलाई थाहा भयो, नेपाललाई मात्रै होइन।
अनि कसरी त्यो रकम कसरी आयो त?
यति म भन्दैछु, सबै हाम्रो पार्टीको मैले सुनेअनुसार पार्टीको खातामा भएको 8 करोड पैसामध्ये पैसा पार्टीले थुप्रो खर्च गरेको छ र केही आफ्ना शुभचिन्तकहरूबाट पनि पैसा उठाएर दिएको छ। र अहिले अबको व्यवस्थित तरिकाले मैले यहाँलाई अनुरोध गरेँ, मैले पार्टीले पनि पैसा दिनु पर्यो र नयाँ जस्तै अब खालि जुम्रा जस्तै नेपाल विद्यार्थी सङ्घको साथीहरू पनि बस्नुहुन्न भनेर नेपालको विद्यार्थी राजनीतिको दिशा परिवर्तन गर्नुपर्छ। कम्तीमा जीविकोपार्जनलाई पनि एउटा व्यवसाय बनाएर राजनीतिलाई एक्स्ट्रातिर लैजाने हो कि भन्ने कुरामा पनि जानुपर्छ। श्रमका प्रति अलिकति सम्मान गर्ने, काम गरेर खाने टाइपको वातावरण बनाउनुपर्छ। बिहान एउटा विद्यार्थी नेता उठ्छ, 6:30 बजे उठ्यो, 7 बजे चिया खान्छ, त्यसपछि समोसा खान कलेज गयो, त्यसपछि 5 जना नेताको घरमा गयो, 2 बजे फेरि खाना खान्छ, फेरि नेताहरूको घर जाँदा 11:30 बजे 11 बजीतिर घर पुग्यो। घर पुग्यो उसले दिनभरि गर्यो के भन्दाखेरि केही छैन, न व्यक्तिका लागि गर्यो न राज्यका लागि गर्यो, 35-40 वर्ष भइहाल्छ। मतलब यो ट्रेनको पोलिटिक्सले न विद्यार्थी आन्दोलन अगाडि बढ्छ, न व्यक्तिको विकास हुन्छ, न देशको विकास हुन्छ, न पार्टीको विकास हुन्छ। त्यसकारण विद्यार्थीलाई वास्तवमै उनीहरूको जो उमेर छ, परिवर्तनको उमेर भनेकै त्यही हो। तपाईँ व्यापार गर्नुहोस्, तपाईँ अन्तरिक्षमा जानुहोस्, तपाईँ चाहिँ राजनीति गर्नुहोस्, सबै यही चिज यही करिब करिब 40 बिलोको उमेरमा धेरै कुरा गरिसक्नुपर्ने उमेर भएका कारणले यसलाई चाहिँ अलिकति क्रिएटिभ माइन्ड बनाएर अगाडि बढाउने हो कि भन्ने सवालमा अहिले विद्यार्थी राजनीतिलाई लैजाने कोसिस हामी गरिरहेका छौँ। मैले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति चलाउने सवालमा र यसको साङ्गठनिक यसको शैक्षिक कार्यक्रम अगाडि बढाउने सवालमा यो हप्ताभित्रै मैले घोषणापत्रमा भने जस्तै यो हप्ताभित्रै हामीले एउटा वर्कसप गर्दैछौँ। त्यो भित्र हामीले एकाडेमिक लाइनमा हामी यहाँ पुग्छौँ, सङ्गठन हामी यति यति महिना सदस्यता वितरण गर्छौँ, यो महिना हाम्रो अधिवेशन हुन्छ, यहाँ महाधिवेशन हुन्छ र हामी यसरी सङ्गठनलाई अगाडि लैजान्छौँ। र राजनीति र शिक्षाभन्दा बाहिरका केही समाजका तत्कालीन विषय, घटना प्रधान विषयहरू हुन्छन्। समाजमा विभेद छ, समाजमा जनचेतनाको अभाव छ र भइपरि आउने तत्कालीन घटना अथवा विवादहरूसँग पनि भिड्नका लागि, जसरी तत्कालीन आउने घटनाहरूसँग भिड्नका लागि हामीले पनि तत्कालीन केही कार्ययोजना बनाउनुपर्छ। त्यसलाई समेत समेटेर हामीले एउटा क्यालेन्डर बनाउँदैछौँ सङ्गठनको। सङ्गठन यहाँ पुग्छ भनेर ठ्याक्कै 2 वर्षमा महाधिवेशन सम्पन्न गरेर अरूलाई ह्यान्डओभर गर्ने र यसको आर्थिक स्थिति पनि हामी कहाँबाट चल्दैछौँ भनेर हामीले ट्रान्सपेरेन्ट हुने गरी हाम्रा सहयोगी पनि हुन सक्छन्, विदेशका सम्पर्क समितिका साथीहरू छन्, अब मेरै आफ्नै थुप्रै साथीहरू होलान्, कसैले दान दातव्यमा दिन्छ भन्छन् नि, दान
त्यो तपाईँको कार्यकाल भर्खर सुरु भएको छ, त्यो आउँछ।
काउन्टडाउन भइसक्यो, 2 वर्षको 1 महिना गइसक्यो, 23 महिना बाँकी छ।
तपाईँले काउन्टडाउन भइसक्यो, तपाईँ सबैभन्दा तपाईँ पारदर्शी हुनु आवश्यक छ र हुन्छु भन्नुभयो। त्यो कार्यविधि तपाईँको आइसकेपछि त्यो आउला। म नरेन्द्रजी कहाँ एकछिन लागेँ।
हजुर,
अलिकति अखिल क्रान्तिकारीलाई यो चन्दा बढी उठाउने पार्टी के विद्यार्थी सङ्गठनको रूपमा पनि लिन्छन्, तपाईँको कार्यकालमा अथवा तपाईँको अनुभवमा के छ?
अब खास गरी अखिल क्रान्तिकारी भन्ने बित्तिकै चन्दा बढी उठाउँछ भनेर लगाइएको आरोप हो। हामी यहाँ नयनजीले भन्नु, मलाई त के अरे हामी कहाँ सहयोगहरू लगायतका कुराहरूबाट चल्छौँ भन्नु। हामी कम्युनिस्ट पार्टीसँग आबद्ध भएका सदस्यहरू खास गरी हाम्रो के हुन्छ भने हामी लेबी प्रणालीलाई पनि व्यवस्थित गरेका हुन्छौँ। सदस्यता र सङ्गठनात्मक हिसाबले हामीले सङ्गठन पनि व्यवस्थित गरेका छौँ र हामी सङ्गठन चलाउने सञ्चालन गर्ने विधिलाई हामीले एउटा लेबीलाई आधार बनाएका छौँ। दोस्रो कुरा चाहिँ साधारण सदस्यहरूबाट र सङ्गठित सदस्यहरूबाट उठ्ने उसको शुल्कलाई हामीले आधार बनाएका छौँ। र तेस्रो कुरा भनेको कार्यक्रम विशेषमा गएर हामीले चन्दाहरू चाहिँ लिन्छौँ, स्वैच्छिक हिसाबले चन्दा लिन्छौँ। यो फेरि जबरजस्ती हिसाबले चन्दा लिने भन्ने कुरा होइन, स्वैच्छिक हिसाबले चाहिँ चन्दा लिन्छौँ।
त्यो आरोप त छ नि तपाईँहरूलाई।
अब आरोप हो, अब आरोपलाई चाहिँ आरोप त लागिरहन्छ, त्यसलाई क्लियर गर्न जरुरी पनि छ।
त्यो त पहिलेको हो, त्यो त पहिलेको हो, अहिलेको होइन।
पहिला पनि खास गरी हामीले जबरजस्ती चन्दा असुलेको भन्ने कुरा चाहिँ छैन। यो के हो भने खास गरी अखिल क्रान्तिकारी फरक ट्रेन्डबाट आयो, विषय नै हामीले फरक उठायौँ। आज विद्यार्थी आन्दोलनको बहसमा जे कुरा अगाडि आउँछन् नि, खास गरी उहाँहरूले त निजीकरण, व्यापारीकरण, शिक्षामा सबै कुरालाई स्वीकार गरिसक्नु भयो। 46 पछाडिको खुल्ला बजारको कुरा शिक्षामा पनि किन लागु हुँदैन भनेर स्वीकार गर्नुभयो। हामीले चाहिँ के भन्यौँ भने खास गरी शिक्षामा निजीकरण र व्यापारीकरण खास हुनु हुँदैन, शिक्षा राज्यले चाहिँ दायित्व लिनुपर्ने कुरा हो भनेर हामीले विषय उठाएपछि हामीलाई के त्यो विषय उठाउँदा यसको कम्पेरिजन चाहिँ पैसासँग गएर हुन्छ होला, यही कुरा होला भनेर बनाइयो। आज त राज्य पनि बाध्य भयो नि, हामी सबै बाध्य भयौँ भएनौँ? शिक्षा क्षेत्रमा हामीले देखिरहेछौँ निजीकरण र व्यापारीकरणको कति असर छ। अघि चाहिँ नयनजीले भन्नुभयो होइन हामीले उठाउनु पर्ने मुद्दा हुन्, हामीले उठाइराखेका मुद्दा हुन् भन्नुभयो। र आज एउटा स्कुलभित्र तपाईँले हेर्नुभयो, विशाल बजार हो कि अर्को कुनै सपिङ कम्प्लेक्स हो कि स्कुल हो, विद्यार्थी त्यहीँ पढ्छन्, ड्रेस त्यहीँबाट लिनुपर्छ, त्यहाँ चाहिँ खाना त्यहीँ खानुपर्छ होइन। किताब चाहिँ तपाईँले हेर्नुहोस् त, अस्ति मलाई चाहिँ दुई चारजना अभिभावकले भेटेर भन्नुभयो, नरेनजी यो काम त गरिदिनु पऱ्यो, मेरो छोराछोरीले चाहिँ 10 किलोको भारी बोक्छ, 4 कक्षामा पढ्छ भन्नु। यति धेरै किताब बोकाइन्छ, त्यहीँबाट किनिन्छ, पैसा असुलिन्छ, विभिन्न माध्यमबाट गरिन्छ, यो मुद्दालाई चाहिँ हल गरिदिनुहोस् तपाईँहरूले भन्नुभयो। यहाँहरूको जस्तो लोकप्रिय टेलिभिजनबाट पनि खास गरी यी मुद्दाहरूलाई चाहिँ सरकारका विषय बनाउन जरुरी छ। हामीले त्यो विषयलाई उठायौँ, यो निजीकरण शिक्षामा व्यापारीकरण हुनु हुँदैन भन्ने कुरा उठाउने बित्तिकै हामीलाई लिएर अर्कोतिर ठोकिदिएपछि त यिनीहरू त चन्दा माग्नका निम्ति कुरा उठाएका हुन् भनेर ठोकिदिएपछि यो साइजमा आउँछ भनेर लगाइएको आरोप हो। र मैले प्रष्ट हिसाबले पारदर्शितापूर्ण तरिकाले म के कुरा यहाँहरूको लोकप्रिय टेलिभिजन मार्फत के राख्न चाहन्छु भने खास गरी मेरो अहिले कमिटी हामी एकता गऱ्यौँ, म पनि आएको खास गरी चाहिँ साउन 13 गतेबाट आएको हो। हामीले एकता गरेपछि 10वटा माओवादी घटकका विद्यार्थीहरूसँगको बिचको एकता गर्दाखेरि हाम्रो कमिटी सबै केन्द्रीय समितिलाई जोड्दा 999को पुग्यो। 999को केन्द्रीय समिति मेरा लागि कार्यालय सञ्चालन गर्नका निम्ति सहज भएको छ। मैले चाहिँ हामीले 100 लेबी प्रत्येक केन्द्रीय सदस्यबाट 100 लेबी लगाएका छौँ। महिनामा 99,900 पैसा भनेको झन्डै 1 लाख रुपियाँ चाहिँ हाम्रो लेबीबाट उठ्छ। हाम्रा चाहिँ हामी वार्षिक हिसाबले के गर्छौँ भने हाम्रा 5 लाख सदस्यहरू छन् र तिनीहरूबाट हामीले वार्षिक हिसाबले प्रत्येकको सदस्यता नवीकरण गर्दा हामी 10 रुपियाँ लिन्छौँ, त्यसले हामीलाई त्यहाँ सपोर्ट गर्छ। र हाम्रा चाहिँ क्रिया के अरे सङ्गठित सदस्यहरूबाट हामी उनीहरूबाट चाहिँ वार्षिक 15 रुपियाँको दरले हामी त्यसलाई चाहिँ लेबी लिन्छौँ, नवीकरण गर्दाखेरि लिन्छौँ र त्यसले हामीले कार्यालय सञ्चालन गर्ने व्यवस्थित गर्न खोजेका छौँ। अर्को कुरा के छ भने हामीले लेखा प्रणाली, म आइसकेपछि मेरो कुरा के छ भने आर्थिक हिसाबले हामी पारदर्शितापूर्ण तरिकाले जान जरुरी नै छ। यद्यपि राजनीतिक दलहरूलाई पनि तिमीहरूले निर्वाचन आयोगमा आर्थिक प्रतिवेदन बुझाइएन भनेर चाहिँ राजनीतिक दलहरूलाई बेला बेला आउने गर्छ, यहाँहरूको मिडियाहरूबाट आउने पनि गर्छ, हामीले सुनेका छौँ। र हामीले पनि पारदर्शितापूर्ण तरिकाले राख्नुपर्छ। हामी सम्मेलन भेलाहरूमा
विद्यार्थी सङ्गठन, नरेन्द्रजी, विद्यार्थी सङ्गठन पारदर्शी हुनुपर्छ। विद्यार्थी सङ्गठन भनेका त्यो भोलिको देशको नेतृत्व लिने नेता उत्पादन गर्ने एउटा स्थल हो, होइन?
हो
त्यो स्थल पारदर्शी भएन भने, त्यहाँ करप्सन भयो भने, त्यहाँ विवादहरू आयो भने भोलि जनताले पनि प्रश्न उठाउँछन् र तपाईँहरू पनि विश्वासको पात्र बन्न सक्नुहुन्न भन्ने सबैको निर्णय हो।
त्यस एकदम एकदम सही कुरा हो, हो ठिक हो।
त्यसैले म यहाँहरू तिनजनाले जुन अभिव्यक्त गर्नुभयो हाम्रो यो टेलिभिजनको कार्यक्रममा आएर, तपाईँहरूको हाम्रो उद्देश्य पनि के हो भने हामी सञ्चारकर्मी पनि तपाईँहरूका भनाइहरू, तपाईँहरूका पारदर्शिताका कुराहरू सञ्चार माध्यम मार्फत जनताले सुनुन्, जनताले बुझुन् भन्ने हो। त्यसैले तिनजना नेता, तिनवटा विद्यार्थी सङ्गठनको, हाम्रो नयन सिंहजी नेवी सङ्घको, तपाईँ अखिल क्रान्तिकारीको हुनुभयो नरेन्द्रजी, नवीनाजी पनि एउटा चर्चित नेत्रीका रूपमा चिनिनु सिबियुमा, तपाईँहरूले जुन विचारहरू राख्नुभयो यो विचारले यो सबै समेट्न सक्दैन एक घन्टाको कार्यक्रममा। त्यसैले तपाईँहरूका हरेक क्रियाकलाप पारदर्शी भएर जनताका सामु छर्लङ्ग होस् र ताकि हिजो विद्यार्थी सङ्गठनहरूलाई औँला ठड्याउने, विद्यार्थी सङ्गठनहरूमाथि लान्छना लगाउने र विद्यार्थीहरूलाई विश्वास नगर्नेहरूले पनि विद्यार्थी सङ्गठनले सही काम गरे भनेर विश्वास गर्ने वातावरण तपाईँहरूले सिर्जना गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको छलफलको समय यहीँ समाप्त भएको छ। अर्को हप्ता जनाधिकार कार्यक्रम लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।